आयो रे, तर म के गरौँ, एसईको रिजल्ट आयो, एसईको रिजल्ट आयो, एसईको रिजल्ट आयो, एसईको रिजल्ट आयो भन्दा म दिमाग खायो है साथीहरू, मेरो दिमाग।
सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आजको न्यू भ्लग न्यू डे साथसाथै मैले चाहिँ आज धेरै दुई तिनचोटि गरेँ होला, धेरै गरेँ। फर्स्ट टाइम अलिक फ्रेस तरिकाले मर्निङबाट नै भ्लग स्टार्ट गरेको छु। सुत्दैछु फेरि यहाँ चाहिँ मेरो सानो भाइ सुत्दैछ, यहाँ चाहिँ ठुलो। र म चाहिँ बिहान उठेर पनि सबै भाँडाहरू धोएर सलक्क पारेर अनि लागि रेडी हुँदैछु। एभ्रिवान, आलु पनि नरहेछ हौ साथीहरू, हामी कस्तो गर्नु खाने तपाईँहरूलाई थाहा छ कि नै? कस्तो भएछ ऱ्याकको हालत। Cockroach, I don't like. कठै अब चाहिँ म पसल जान्छु। यहाँ चाहिँ मैले बेलुका भोलि बिहान खाने भनेर राखेको म्याङ्गो थियो र म अब दिपेशलाई बनाइदिँदैछु। के बनाइदिँदैछु रे, के बनाइदिन्छु भने हर्लिक्स बनाइदिन्छु। दिनेशलाई त मनै पर्दैन नि साथीहरू। केटा अरू पनि के के भ्याइन्छ, के के भ्याइन्छ। अब म पसल जान्छु र भेट्छु। सो गाइज, म चाहिँ पसल गएर पनि आइसकेँ। आएर आलु उसिनेर अनि त्यहाँपछि म्याङ्गो, दुईवटा म्याङ्गो खाइसकेँ। एउटा चाहिँ यहाँ छ र अनि त्यसपछि एउटा चाहिँ त्यहाँ छ। दिपेश दिनेशको लागि पनि। अनि त्यसपछि एकदमै भोक लागिरहेको थियो। बेलुका मैले खाना खाँदिनँ, त्यही भएर चाहिँ। अनि त्यहाँपछि खाना पनि पकाउँदैछु। एउटा ग्यासमा भात, एउटा ग्यासमा चाहिँ आलु बोइल गर्दैछु साथीहरू। अनि त्यसपछि फ्यान कराएर खासै केही सुन्नेको छैन होला र दिपेश दिनेश अझै पनि सुत्दैछन् साथीहरू। 7:30 बजेर पनि 8 बज्न लागिसकेको छ। फ्यानले चाहिँ डिस्टर्ब गरेछ हो साथीहरू। गाइस, दिपेश दिनेश पनि उठेको छ र दिपेश चाहिँ यहाँ मुख नधोई स्कुल जान लागेको छ। अहिले ब्रस पनि गरेन, मुख पनि धोएन। यहाँ चाहिँ एउटा काम गर्ने खाना खुलाइदिन पर्छ साथीहरू। खाना खुलाइदिएर मोबाइल हेरेर बसी त म चाहिँ मेरो बिस्तारा बनाएर, म चाहिँ मेरो बिस्तारा बनाएर दिपेशको बिस्तारा बनाउनको लागि बसिरहेको छु साथीहरू। र यिनीहरू चाहिँ स्कुल जान लाग्यो, भर्खर उठेर खाना खुलाइदिएँ, खानासाना बनाएर फलफुल खाएँ अनि यहीँ एकछिन बसेँ अनि खाना खाएँ। पढ्दा नि पढ्दैनन् साथीहरू यिनीहरू आज, नत्र हिजो जस्तो चाहिँ रेगुलर पढ्थे। गेम भने चाहिँ यस्ता छन्। ओइ त्यस्तो नभन न बेबी, म तिम्रो फ्यान भएँ बेबी भन्छ नि साथीहरू, त्यस्तै भयो, त्यही नै हो। गाइज, म चाहिँ कम्प्युटर क्लास गएर पनि आइसकेर दिपेश दिनेश पनि क्लास स्कुल गइसकेको छन् र मैले चाहिँ सबै घरहरू सर्लक्क बनाएर बसिरहेको छु र भाँडा चाहिँ माझ्न बाँकी नै छ र दिपेश दिनेशको बिस्तारा पनि बनाएर। गाइज, दिपेश दिनेश पनि आइसकेर प्रमोद पनि आज भाइहरूसँगै बसेर पढिरहेको छ, किनभने आज चाहिँ प्रमोद पनि यहाँ आएको हो र यसरी पढ्दा चाहिँ के आनन्द बाल्यकालको उस आउँछ र साथीहरू, छुट्टै हुन्छ नि। अब यो चाहिँ भोलि पर्सि यिनीहरू बुढो भएपछि सम्झिन्छन्, जस्तै म जत्रो भएपछि अब केही कुराहरूमा भोगेपछि सम्झिन्छन्।
साथीहरू, त्यही भएर पनि। र मेरो पनि एसईको रिजल्ट आउन लागिसक्यो साथीहरू। आयो कि आएन त्यो पनि थाहा छैन, तर आयो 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 भने टिकटकै भरि भाइरस भइरहेको छ साथीहरू। तर आयो कि आएन हजुरहरूले कमेन्ट गर्नु होला। र त्यही नै हो साथीहरू, दिपेश दिनेश आएर पनि खाजासाजा खाएर पढ्न लागेको छन् र प्रमोद पनि आयो। प्रमोद, कताबाट हाम्रो घरमा आउन मन लाग्यो तँलाई?
हजुर हजुर,
तँलाई आज कताबाट हाम्रो घर आउन मन लाग्यो?
घर यसरी क्यान्यो झ्याउ अनि यस्तो भाइहरूसँग भेटौँ भनेर नि।
अनि दिपेश नि त्यहाँ पढिरहेको छ। सानो त अब सधैँ पढ्ने मान्छे दिपेश। हजुरहरूले प्रायःले अब दिपेश भाइ पढ्दैन, दिपेश भाइ पढ्दैन भनेर कमेन्ट गर्नुभएको थियो, नपत्याइ म कमेन्ट पनि देखाइदिन्छु, त्यसरी नहेरिकन कमेन्ट पनि देखाइदिन्छु। अनि त्यसपछि सानोतिर आज चाहिँ सानोले खतरा नै गरिन्छ साथीहरू। सानोले 50मा 50 ल्याइदिन्छ क्या साथीहरू। अनि यसमा नि 50 50, 50मा 50, अनि यसमा चाहिँ 10मा 10। यो म्याथमा 50मा 50 होइन सानो?
होइन ए
एबकस पनि म्याथ जस्तै हो साथीहरू, हेर्न सक्नुहुन्छ। अनि त्यहाँपछि यसमा पनि 10मा 10 ल्याइदिन्छ, यसमा पनि 50मा 50 ल्याइदिन्छ। यत्तिको चाहिँ हुनपर्छ है साथीहरू।
यो
ल अब चाहिँ पढ्न बस तिमी है, यता फर्क्यौ त।
त्यही त हो नि।
अब चाहिँ सानो पढ्छ साथीहरू। म पनि आजलाई चाहिँ आजको भ्लग चाहिँ मैले फेरि आजै एडिट गरेर आजै हाल्ने हो, किनभने 4 बजी हाल्ने पालो हो साथीहरू, 5 बज्न लागिसकेको छ। म 6 बजीसम्म चाहिँ म भ्लग जे गरेर भए पनि बनाउँछु र 6 बजे हुन्छ कि 7 बजी हुन्छ, म आज भ्लग चाहिँ हाल्छु नै कि साथीहरू, किनभने म धेरै नै अल्छी भएँ, त्यही भएर हतार हतार गरेर हालेपछि पछि छिटै बनाउन पर्दो रहेछ अनि आफूलाई पनि महसुस भएको छैन, त्यही भएर चाहिँ यिनीहरू यहाँ पढ्छन्, म चाहिँ भ्लग बनाउँछु भनिरहेको छु।
हाल्छु हाल्छु भनेर एक्कासी बढ्यो अब।
सानो पढ्न
ल बुझिहाल्छ।
दिवेश के को खै अब इङ्ग्लिस बुक ल्याऊ सानो।
मैले फ्यामिलीको पढ भन्न सकिसकेँ।
इङ्ग्लिसको
आउँछ जति तर पनि फोटो खिच्छ।
सानो चाहिँ साथीहरू यति धेरै पढ्छ नि साथीहरू। हजुरहरूलाई कतिपय ट्यालेन्ट पनि हुनुहुन्छ होला मेरो भ्लग हेर्ने होइन। हजुरहरूलाई एउटा पाठ एक दुईचोटि पढेपछि खर्रै आउँछ कि आउँदैन, कति ट्यालेन्ट विद्यार्थीहरूलाई आउँछ। तर हाम्रो सानोलाई पनि त्यस्तै हुन्छ साथीहरू
एकैचोटि त पाठै त जान्दिनँ म।
होइन। कहिले कता त्यो सोध्यो, अब तैँले एकचोटि पढेपछि त्यसको क्वेसन हामीले सोध्यौँ भने जान्छस् नि होइन।
त्यही त हो। तर धेरै इङ्ग्लिसमा चाहिँ अलिक गाह्रो लाग्छ।
त्यस इङ्ग्लिस चाहिँ हल्का यसलाई गाह्रो हो, तर पनि इङ्ग्लिसमा पनि फेल चाहिँ कहिले पनि भएन। आज चाहिँ साइन्स कताबाट टेस्टमा चाहिँ साइन्स एउटा पेपर पढेले भन्नुभएको थियो सरले, एउटा पेपरको चाहिँ पढेर गएछ, त्यही भएर चाहिँ साइन्स चाहिँ नराम्रो नै भएछ साथीहरू। अरू चाहिँ सबै भएछ।
होइन कि यस्तो भएको 20 सिटको जानेको ठ्याक्कै सिट आइदियो।
अनि त्यही भएर पनि यसलाई चाहिँ केही भएन हुन त, तर पनि यिनीहरू चाहिँ अब डेन्जर। यिनीहरूको एक्जाम आउनु फेरि 16 दिनभन्दा धेरै होइन, 16 दिन होइन तिमीहरूको?
फर्स्ट टाइम मिलाएको एक्जाम।
प्रमोदको त 15 दिन भन्ने हुन्छ, तेरो 19 होइन? प्रमोदको 19 दिन छ, दिपेशको 20 दिन छ, ए 15 दिन, 16 दिन, सानोको पनि 16 दिन।
मेरो पनि सोह्र सोह्र।
अनि यिनीहरूको चाहिँ 10 दिन, प्रमोदको पनि 10 दिन बिदा होइन, प्रमोदको पनि 10 दिन बिदा, दिपेश दिनेशको पनि 10 दिन बिदा।
एक्स्ट्रा पेन छैन? एक्स्ट्रा पेन मेरो पेन त यहाँ सरले जाडा भयो।
यिनीहरूले सबैलाई गाउँ पठाएर म र सपना इन्जोय हानेर बस्छौँ साथीहरू।
म होटेल गएर बाबाको मोबाइलमा नि त्यो ठुम ठुम सावरवाला बन्डल लगाइरह गेममा हो त्यति
किन त्यही हो साथीहरू। अब चाहिँ मेरो एससीको रिजल्ट पनि आउनु पऱ्यो, अन्त चाहिँ म घरभन्दा टाढै नै पढ्छु होला सायद कलेज, त्यही भएर पनि म एउटा साधन चाहिँ सिक्छु भनेर चाहिँ सपनाको घरबाट अलिक नजिकै छ। पहिला पनि मैले स्कुटर चाहिँ सिकेको थिएँ, मैले पहिला स्कुटर सिकेको थिइनँ, अनि किन आएर ऊ अरे जस्तो पढ।
सिकेको
खोकी लाग्यो
अनि मैले पहिला चाहिँ स्कुटर सिकेको थिएँ साथीहरू, अनि त्यसपछि त्यो स्कुटर मैले चाहिँ अलिक बिर्सेँ जस्तो लाग्यो, त्यही भएर एक महिना नै सिकेको
अघि खोक लागिसक्यो।
मलाई त
थिएँ। अहिले चाहिँ म अब एक महिना होइन मैले सिकेको, ल भन् त, अनि म सिक्छु नि फेरि म।
फेरि सिक्ने भनेपछि अनि छुट्टीको दिनमा हामीलाई लिएर जाने भनेर।
स्केल छ,
अनि म चाहिँ 15 दिन साथीहरू फेरि 15 दिन सिक्छु र फर्म भर्छु, अनि त्यसपछि लाइसेन्स झिकेर एउटा स्कुटर चाहिँ म अवश्य झिक्ने नै छु साथीहरू। अब
एउटा नचाहिने कपी छ भने दिनु न एकचोटि।
नचाहिने कपी त ऊ त्यहाँ माथि खर्च, ऊ त्यहाँ माथि खर्च त झिकेर देऊ त सानो।
होइन भ्याइएको कपी भएन हुन्छ के?
दिपेश चाहिँ आज पढाइमा एकदमै ध्यान दिन्छ, दिन त यसले पढ्नु त पढ्छ, तपाईँहरूलाई मैले देखाउन त देखाउँछु, तर पनि यो होमवर्क गर्छ, तर दिपेशसँग छ स्केल त।
भयो भयो, स्केल छ स्केल दिँदैछ स्केल।
साँच्चै तिमी रिसाकी हौ र, कि साँचो तिमी रिसाकी हौ र?
कुरा सुनाइदिनु न हाम्रो स्कुलको
के कुरा नि भन्दै त, भन्दैन भन्ने।
तिनजना के आज के अरे त्यो घुम्नेवाला खेल्ने कुरा हुन्छ नि बच्चाहरूको, त्यसमा के अरे हामी सरले त्यो उस एक्सर्साइज गर्नेहरू हुन्छ नि हेल्थमा, हो त्यसो गराएर लिएर जानु लाग्थ्यो होइन।
चिल्ड्रेन पार्कको त्यो घुम्नेमा
गएर हामी सरले भोलि गराउँछ भनेर जानुभयो। अनि पछि त त्यो त लास्टमा त ल तिनजना मिलेर घुमाउँ घुमाउँ भन्यो है, घुमाएर घुमाइदिएको, तिनजनै बिहोस भइदिएको के। एउटा चाहिँ टोइलेट गएर बमिट गरेर आएर सुत्यो, एउटा त्यत्तिकै हेरेको हेरे भएको, कतिवटा देखिन्छ भन्दा तिनवटा देख्यो भन्छ घरि। अनि एउटा चाहिँ नाटक पारे जस्तै सर मेरो टाउको थियो भन्छ, घुमाए जस्तो हुन्छ भन्छ, उठेर हिँडिदिन्छ।
तँलाई हाँस लान, तँलाई हाँस लान, तँलाई हाँस लान झुपे। म त हाँस लाग्यो कि पर्वतको कुरा सुनेर। पर्वत पढ न तिमी राम्रोसँग। म त हाँस लाग्यो कि तँलाई हाँस लान किन हाँन कस्तो रोमान्टिक,
लान पेन्सिल को धनिसक्यो? म धनिसक 29वटा
40वटै भयो भने त
कस्तो नराम्रो बानीहरू।
चम्काएर चाहिँ कसरी बनाउने?
ब्लगमै देखाइदिएँ
के देखाएर कति बेला कसरी
भर्खर यस्तो गरिस् भने यस्तो
खोइ देखाइदियो अहिले?
मलाई जान्दिनँ।
दिपेश यसले औँला देखाउनु जान्दैन के यसरी त नमर्दो रहेछस्, मर्दैन रहेछस्।
ए म गरिब छ छैन
के साँच्चै तिमी मेरो साथी हौ र भन्ने गीत गाइदिन्थेँ साथीहरू। अब मेरो भोइस सुनेपछि जसै कपिराइट लाग्छ, त्यही भएर चाहिँ मैले गाइनँ।
जस्तो
त्यही हो साथीहरू, अब एसईको रिजल्ट पनि आउनुलाई मलाई एकदमै धेरै टेन्सन भएको छ। एसईको रिजल्टले अब चाहिँ आयो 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 एसईको रिजल्ट आयो भन्ने दिन पनि आउँदैछ साथीहरू। कतिपयले चाहिँ आयो नै भन्नुभएछ साथीहरू, तर मैले त्यो कुराहरूलाई चाहिँ किनभने स्कुलबाट नभन्नेहरूसँग चाहिँ मैले सुनेँ, तर भनेपछि आफूले राम्रो त गरेँ तर पनि आयो भनेपछि त डर चाहिँ लाग्दो रहेछ क्या साथीहरू। त्यही भएर पनि मलाई डर लागेको छ एसईको रिजल्ट आयो भनेर।
ए हो र
अनि त्यहाँपछि छि कस्तो इसान साथीहरू, यसले यस्तो
साँच्ची मैले बात गरेन ल।
आधेकै होस्।
होइन
अब म त स्प्रे छर्छु नि,
तँलाई पार्ने एउटा सीमा हुन्छ नि,
के हो यो स्प्रे त? खोइ त चाक देखाइ त,
गनाउन त
बल्ल बसायो नि यो, बसायो नि त।
बसाडिन्जी।
त्यो त छ फेरि गर्न।
बल्ल यता चाहिँ बसाएर हिँड्छ।
पर्मत र दिपेश चाहिँ आज खतरा नै पढेछन्, तर मन परेन थियो यो फ्लेभर।
बसेको होइन के को फुलो बनाउनु पर्ने र
ल मन परेन।
सेन्ट जस्तो भयो यार।
ओइ कोहीले त छरिदिन्छन् कि यस्तो पनि। ओइ बटुस त्यहाँ होइन।
यहाँले त कसरी हो
ओइ ओइ साथीहरू यिनीहरू त छ्या,
फुस्कियो त यार।
तर
मैले सुन्छु कि फ्लेभर सुन्छु मात्रै।
हेर्न यहाँ मरेको मान्छे
सानो यहाँ। तर साथीहरू तर यो उस जस्तो नि छ, तर पनि यो म दिपेश औडा रहेछ हो साथीहरू।
के मलाई जस्तो नि
मेरो बुढा यस्तो रुम स्प्रे दल्ने भयो भने त म त हानिदिन्छु मजाले। ब्रान्डेड पर्फ्युम युज गर्न पर्दैन रे क्या चाहिँ, त्यस्तो होइन, भए पनि युज नगर्दा पनि ठिक हुन्छ, तर यस्तो रुम स्प्रे चाहिँ नगर मलाई गरिहाल्यो हो।
त्यो भने ब्रान्डेड हुन्न होइन?
तर पनि यो रुम स्प्रेको लागि ब्रान्डेड हो नि त भाइ भनेर त्यस्तो ब्रान्डेड सान्डेडको कुरा नगरौँ हाम्रो। अब त्यस्तो ब्रान्डेड गर्ने कुरा पनि कस्तो सानो यहाँ पढाइन्छ त बहाना बनाउँदै हेर कस्तो यो कति नाटक गर्छ होइन यो सानो त।
ए हो र, आफू पो हो र।
म गर्दिनँ मैले दादा।
सानोको आज ब्रेकअप भएछ साथीहरू, त्यही भएर झ्याउ लागिछ अरे सानोलाई, त्यही नै हो। गाइज, आजको भ्लग चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिसक्नु भयो र पुरानो हुनुहुन्छ भने लाइक गरिसक्नु भयो र thanks watching my vlog. आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला र सबैलाई बाई बाई एभ्री वान र जय नेपाल।